अझै पनि तपाईँहरू सम्पूर्ण सेयर सदस्यज्यूहरूले चाहिँ धेरै मेहनत गर्नुपर्ने छ, किनभने हामी सबैलाई थाहा छ कि म आफूले पनि संस्थामा केही काम गरेको हिसाबले गर्दाखेरि जबसम्म हामी आफ्नो आर्थिक रूपमा चाहिँ हामी आफै सबल अथवा अब्बल हुन सक्दैनौँ तबसम्म संस्था चलाउन गाह्रो हुँदो रहेछ। बाहिरबाट हामीले लोन ल्याउँदाखेरि पनि बाहिर नै हामीले ब्याज तिर्नुपर्ने हुन्छ, किनभने त्यस कारणले गर्दाखेरि पनि हामीलाई धेरै समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णले चाहिँ सशक्त रूपमा आफ्नो संस्थालाई अगाडि बढाउनको लागि पनि तपाईँहरूले एकदम ध्यानपूर्वक लाग्नुहुनेछ र ऋण लगेको कुराहरू समयमा तिरेर समयमा ब्याज तिरेर आफ्नो संस्थाको आर्थिक कारोबारलाई सबल बनाउनको लागि पनि तपाईँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ भनेर पनि मैले आशा र अपेक्षा गरेको छु। त्यसै गरी चाहिँ अब जुन संस्थामा तपाईँहरू हुनुहुन्छ यस्तो विभिन्न किसिमको उद्यमशीलताको विषयमा पनि काम गर्नुपर्छ, त्यो गरी पनि रहनु भएको होला। हाम्रो मरिन गाउँपालिकाले कोसेली घरको पनि एउटा भवन निर्माण गरेर कोसेली घरको पनि व्यवस्थापन गरेको छ। त्यस कोसेली घरमा चाहिँ तपाईँहरू विभिन्न उद्यमी महिला दिदीबहिनीहरूले चाहिँ उत्पादन गरेको सामानहरू चाहिँ त्यहाँ लगेर बिक्री वितरण गर्नुपर्छ भन्ने कुराहरू पनि छ। र यसै संस्थाले पनि विभिन्न कृषि माध्यमबाट अथवा पशुजन्य जुन वस्तुहरू तपाईँले पाल्नुहुन्छ त्यसको पनि तपाईँहरूको घरमा उत्पादन गरेर भएका कुराहरूलाई चाहिँ बजारसम्म हुन त मरिन गाउँपालिकाले पनि बजारको व्यवस्थापन गर्न पर्नेछ। बजारको व्यवस्थापन गर्न खोज्दा खोज्दै पनि अझै पनि हामी पनि सफल भएका छैनौँ, तै पनि अझै पनि त्यसलाई सफल बनाउनु पर्छ भनेर हाम्रो कार्यपालिका टिम लगायत सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीज्यूहरू लागि परिरहेका छौँ। सकेसम्म कसरी हुन्छ तपाईँहरूले उत्पादन गरेका चिजहरू चाहिँ बजारसम्म व्यवस्थापन गर्नको, बजारसम्म ल्याउनको लागि र बजारलाई व्यवस्थापन गर्नको लागि पनि हामीले महत्त्वपूर्ण पहल कदमी गर्नेछौँ भनेर पनि मैले भन्न चाहन्छु। अर्को कुरा तपाईँहरूले एकदम सशक्त रूपमा लाग्नुहोला, तपाईँहरूले राम्रोसँगले आफ्नो संस्थालाई अगाडि बढाउनुहोला। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने तमाम यहाँ मरिन गाउँपालिकाको दिदीबहिनीहरू हुनुहुन्छ, मैले केही कुरा भन्न चाहन्छु, किनभने तपाईँहरू विभिन्न टोल बस्तीबाट आउनुभएको छ। अहिले हामी सबै जनप्रतिनिधि तपाईँहरूको टोल बस्तीमा जान सक्दैनौँ कार्यव्यस्तताको कारणले गर्दाखेरि। हाम्रो मरिन गाउँपालिकामा चाहिँ अहिले लैङ्गिक हिंसा निवारण कोष पनि स्थापना गरेका छौँ र मरिन गाउँपालिकाको न्यायिक समितिबाट पनि केही कतिपय तपाईँहरूको टोल बस्तीमा हिंसा प्रभावित यदि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू हिंसा प्रभावित हुनुहुन्छ, उहाँलाई कानुनको ढोकासम्म ढकढक्याउन जानको लागि पनि आर्थिक सहयोगको अभाव छ अथवा उहाँलाई चाहिँ आफ्नो घर परिवारबाट चाहिँ हिंसा प्रभावित भएर आफूले पाउनुपर्ने अधिकार लिनका लागि पनि तपाईँहरूलाई समस्या छ भने पक्कै पनि तपाईँहरूले हामीलाई फोन गर्नुहोला, सम्पर्क गर्नुहोला। हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, भयो भने कम्तीमा पनि हाम्रो मरिन गाउँपालिकाको उद्देश्य अनुसारको जुन हामीले लैङ्गिक हिंसा निवारण कोष स्थापना गरेका छौँ त्यस कोष मार्फतबाट चाहिँ तपाईँहरूलाई सहयोग गर्न पनि हामी तत्पर छौँ। तपाईँहरूले त्यसको लागि पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
IELTS, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 98 540 49 090, 98 540 49 092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।